लागिरहँदाखेरि कहिले तपाईँलाई त्यस्तो पनि समय आयो, दिगदारीको समय, व्यर्थै लागेछु अब व्यवसायमा भन्ने त्यस्तो कहिलेकाहीँ आयो जीवनमा सोच?
यो कस्तो हुन्छ भने नि, तपाईँ के चिजमा रमाइरहनु भएको छ भन्ने हुन्छ क्या। म आफ्नै व्यवसायमा रमाइरहेको छु क्या खासमा चाहिँ। मैले अघि नै भने नि, म अरू को को अब दसैँमा तास खेल्नुहुन्छ है, कोही कता कता के गर्छ नि, म आफ्नो काममा हुन्छु क्या। अब मलाई त्यो इन्ट्रेस्ट लाग्छ। केही नभयो भने पनि म बिना काममा बस्नै सक्दिनँ। प्रायः एक दुईवटा केही भएन भने पनि म यो विभिन्न कुराहरू के के आविष्कार भइरहेछ म त्यही भिडियोहरू हेरेर हुन्छु युट्युबमा है। मैले इन्टरनेटको व्यवसाय गरेँ नि, म ट्रेनिङ गर्न गएको होइन नि त, म इन्टरनेट सर्च गरेर त्यही हेरेर त्यही गरेर त्यही सिकेर त्यही चाहिँ मेरो भाइहरूलाई सिकाएर मेरो स्टाफहरूलाई सिकाएर यसरी स्टार्ट गरेँ हो नि। ट्रेनिङ लिन त अब ट्रेनिङ लिन जान त टाइम पनि छैन, अब गाह्रो पनि छ, किनभने त्यो तपाईँलाई यहाँ भित्र यहाँ हुनु पऱ्यो क्या, त्यो इन्ट्रेस्ट हुनु पऱ्यो, त्यो जानिन्छ क्या। म स्कुल लेभलको कुरा गर्दाखेरि त म त अब सामान्य विद्यार्थी नै हो, म अहिले पनि सामान्य नै हो होइन। तर सामान्य विद्यार्थी भयो भने पनि त्यो सामान्य विद्यार्थीभित्र पनि कस्तो कुरा हुँदो रहेछ भने आफूलाई कुन चिज कुन विषयको इन्ट्रेस्ट छ त्यो विषय चाहिँ उसलाई यसो हेऱ्यो बुझ्यो भने आउने खालको हुँदो रहेछ क्या।